नमस्कार। आज म यो अपडेट जस्तै र नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष आएको छु। जीवन राई एग्रिकल्चर यो च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो च्यानललाई तपाईँहरूले जसरी माया गर्नुभएको छ त्यसै गरी एक लाइक, एक सब्सक्राइब, एक सेयर र अनि एक कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै भिडियो अन्तिमसम्म हेर्नु हुनको लागि अनुरोध पनि गर्दछु। र आजको विषयवस्तु छ यहाँ केही अपडेट भन्नाले चाहिँ यहाँ पहिला अर्कै थियो, यो हाम्रो महेश उप्रेती के अरे अनि जो चाहिँ उहाँ चाहिँ सेलिब्रेटी पनि हुनुहुन्थ्यो र उहाँले बङ्गुर पनि पालन गर्नुहुन्थ्यो, उहाँको बारेमा आएको छु। तर यहाँ चाहिँ यो घडेरी बनाएको अवस्था छ अहिले। म यसको अपडेट सबै देखाउने छु र सबभन्दा पहिला चाहिँ म यहाँबाट सुरुवात गर्न चाहन्छु कि यो हप्ता दिन मात्रै भएको रहेछ र यो चाहिँ यहाँ हेर्नुहोस् होइन, यहाँ चाहिँ दुईवटा मात्रै, दुई तिनवटा मात्रै खोर छ र यहाँ चाहिँ जम्मा दुईवटा बङ्गुर, कालो बङ्गुर दुईवटा छ, दुईवटा ठुल्ठुलो छ। यो चाहिँ बाहुनले पालेको बङ्गुर हो। बाहुनले पाल्नै हुँदैन भन्ने होइन, व्यवसाय पेसा गर्नको लागि जसरी पनि छुट छ। यहाँ दुईवटा छ, यहाँ हेर्नुहोस्। अनि त्यसपछि यहाँ चाहिँ हालेको छैन, यहाँ सानो पाठापाठी हाल्नको लागि चाहिँ यो एकदमै उपयुक्त खोर छ। र अब रह्यो, अब यहाँबाट म लिएर तपाईँहरूलाई परैसम्मको दृश्य अवलोकन गराउन चाहन्छु। र आजको विषयवस्तु चाहिँ प्रमुख रूपमा के हो भन्दाखेरि अब यो पाखरीबास कालो सुँगुरको जसरी अहिले यो विगत एक वर्षदेखि किसानले पाउने मूल्य अथवा दाम त्यो चाहिँ किसानले पाउन नसकेको भन्ने खालको गुनासो छ। अब त्यो गुनासो र त्यो दाम नपाउने कारणले गर्दाखेरि धेरैले बङ्गुर पाल्न छोड्नु भएको छ। तर त्यसरी नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माउमा पनि त्यस्तै खालको समस्या छ, माउले बच्चा नपाउने खालको समस्या पनि यो बिचमा चाहिँ देखा परेको छ। यसले गर्दाखेरि अब यो बङ्गुरको मूल्य चाहिँ निकै नै चाहिँ आउने अब यो सम्भावना छ। भने के आउँदाखेरि धेरै धेरै त्यस्तो आशा ओभर एक्सपेक्टेसन पनि नगर्नु होला। त्यो भनेको चाहिँ अब कस्तो हो भन्दाखेरि तपाईँले पाल्नुभएको सुँगुर चाहिँ फटाफट बिक्री हुने त्यो खालको अवस्था चाहिँ सिर्जना हुँदैछ है। पहिला त्यो अवस्था थिएन होइन। अब यहाँबाट तपाईँहरूले जस्तो पाखरीबास कालो सुँगुरको बारेमा कुरा गर्दाखेरि यहाँ पाखरीबास बजार म तपाईँहरूलाई देखाउँदैछु। यो पाखरीबास बजार अनि त्यसपछि पाखरीबास कृषि अनुसन्धान केन्द्र त्यहाँ देखिन्छ। त्यसपछि ठक्क यता आएर चाहिँ अब हिले बजार, यो बङ्गुर पालनको ब्याकग्राउन्डमा हिले बजार देख्न सक्नुहुनेछ। यो हिले बजार अहिले एकदमै पछिल्लो समय चाहिँ निकै नै प्रभावकारी रूपमा चाहिँ यो बजार विस्तार भएर गएको देखिन्छ। अब यो ठाउँ चाहिँ अब अलिकति यसरी खारेर बनाएको छ। अनि यो चाहिँ निकै नै यो क्षेत्रको एकदमै राम्रो बङ्गुरको पालन केन्द्र हो। म तपाईँहरूलाई ठ्याक्कै त्यो पालन केन्द्रतर्फ चाहिँ लगेर देखाउन गइरहेको छु। यो चाहिँ मुगा खोला हो, मुगा खोला। यो आसपासमा पनि प्रशस्तै मात्रामा बङ्गुरहरू पालिन्छ। यो क्षेत्रमा बङ्गुर थुप्रै बङ्गुरहरू देख्न पाइन्छ। अब यहाँ चाहिँ यो सेतो बङ्गुर, कालो बङ्गुर सबै नै बङ्गुरहरूको पालन गरेको देखिन्छ। यो तपाईँको यो अब अपडेट यो चाहिँ विशाल ठुल्ठुलो भइसकेको बङ्गुरहरू छ, हेर्नुहोस् होइन। यो सेतो बङ्गुरहरू, विकासे बङ्गुर, यिनीहरू चाहिँ लगभग अब बेच्ने बेला भइसक्यो, बेच्ने बेला भइसक्यो। यिनीहरू ठुलो छ र यसमा चाहिँ रोग लागेन भने यो चाहिँ निकै नै किसानको लागि फाइदा हुन्छ। यो चाहिँ रोग लाग्यो भने चाहिँ फेरि एकदमै समस्या हुन्छ। यसमा रोग प्रतिरोधात्मक क्षमता चाहिँ हुँदैन।
छ। यो एउटै 150-200 किलोसम्मको हुन्छ होइन। यो चाहिँ लगभग लगभग 200 किलोसम्मको भइसकेको छ। यिनीहरू बडा बडै मनको भइसकेको छ। यो यसरी छ। त्यसपछि अब यहाँ चाहिँ कालो नै छ, यहाँ कालो कालो हेर्न सक्नुहुन्छ। र अहिले समग्रमा यो कालो सुँगुरमा जुन खालको मैले भनेको छु, तपाईँहरूले चाहिँ अब यसमा निकै भाउ पाउनुहुनेछ होइन, भाउ पाउने सम्भावना छ। यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस् है, नआत्तिनुहोस्। अब यो यस्तो हुन्छ बेला बेलामा किसानहरूलाई यो मूल्यले झुक्याउने। यो किन त्यस्तो हुन्छ भन्दाखेरि हामी वेल प्लानिङमा हामी काम गर्दैनौँ। यो प्लानिङ चाहिँ एकदमै राम्रो गर्नुपर्छ। यो बङ्गुरलाई कसरी गर्ने भन्दाखेरि यो प्लानिङ गर्नुपर्छ। जस्तो अब यहाँ तपाईँको एउटा, दुईवटा, तिनवटा, चारवटा बाँसले बनाएको चारवटा खोरहरू देखिन्छ। सानो लगानीमा गर्न सकिने हो यो, सानो लगानीमा गर्न सकिने। यस्ता खोरहरू बनाएर चाहिँ तपाईँले यस्ता चाहिँ अरू थप अरू पनि बनाउन सक्छ, त आफै खट्नुपर्छ है। यसको लागि चाहिँ आफै खट्नुपर्छ। जम्मा 25-30 हजारको लगानीमा 8-10वटा चाहिँ यस्ता खोरहरू निर्माण गर्न सकिन्छ र त्यसमा चाहिँ लट मिलाएर प्लानिङ गरेर तपाईँहरूको स्तर उन्नति अथवा क्षमता विस्तार गर्दै जान पनि सकिन्छ। त्यसरी चाहिँ पाठापाठीमा पनि एकैचोटि लगानी गर्नु हुँदैन, एकैचोटि चाहिँ स्टेप बाई स्टेप र लट बाई लट चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँ अब त्यसपछि अर्को यहाँ तल्लो यो चाहिँ दुईवटा परिवारले पालेको। अच्छा, यहाँ चाहिँ करिबन यहाँ झन्डै 50-60वटा जति चाहिँ बङ्गुरहरू छ। यो चाहिँ दुईवटा परिवारले पाल्नु भएको छ, दुईवटा परिवार छ। अनि त्यसपछि यहाँ पल्लोपट्टि पनि यो सबै बङ्गुर क्षेत्रहरू पनि देखिन्छ यो बाटोको आसपासमा। यसले चाहिँ सहर बजारलाई पनि डिस्टर्ब गर्दैन। तपाईँहरूले यो क्षेत्रहरू मात्रै भ्रमण गरिदिनु भयो भने पनि कालो सुँगुर पालनमा कसरी काम गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण सूचनाहरूदेखि लिएर यो अनुभवहरूदेखि लिएर यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरू यहाँसम्म आउनुहुन्छ भने यसको लागि हामीले तपाईँलाई सहजीकरण गर्न सक्नेछौँ। तपाईँहरू देश विदेश जहाँ रहनुभएको छ त्यहाँबाट चाहिँ हामी सहजीकरण गर्नको लागि चाहिँ हामी पहल गर्नेछौँ। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो र यो म धेरै लामो समयपछि चाहिँ यो अपडेटको लागि म यहाँ आएको थिएँ। अनि यो माया राईले गर्नुभएको यो बङ्गुर फार्म हो। यहाँ चाहिँ तल्लो चाहिँ दुईजना हुनुहुन्छ उहाँहरू। र माया राई चाहिँ अहिले बङ्गुरबाटै एकदमै त्यो ऋण तिर्न पनि सफल हुनुभएको र अहिले चाहिँ निकै राम्रोसँगले बङ्गुर पाल्नु भएको छ। कुनै बेला उहाँले 36देखि 40वटासम्म पनि कालो सुँगुर पाल्नु भएको थियो। उहाँले त्यो मेन्टेन गरी नै राख्नु भएको छ। ल, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धन्यवाद। म अर्को भिडियोमा यस्तै खालका सूचनामूलक र सन्देशमूलक भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।